बाढी प्रभावित जिल्लाका किसानहरूलाई पुनर्स्थापित गर्न कृषि विकास मन्त्रालयले 1 अर्ब 25 करोड रुपैयाँ बराबरको राहत कार्यक्रम घोषणा गरेको छ। मन्त्रालयले भत्केका माछा पोखरी मर्मतदेखि मलबिउको निशुल्क वितरण र प्रविधिमा अनुदानसम्मका राहत कार्यक्रम घोषणा गरेको छ। बाढी र डुबान प्रभावित माछा पालक किसानका लागि मन्त्रालयले जिल्ला कृषि विकास कार्यालयको समन्वयमा पोखरी मर्मत र भुरा वितरण लगायत 18 करोड रुपैयाँ भन्दा बढीको राहत घोषणा गरेको छ। यस्तै 18 जिल्लामा 56 लाख बराबरको चैते धानको अनुदानको बिउ वितरण र 14 जिल्लामा 4 करोड रुपैयाँ बराबरको गहुँको बिउ वितरण गर्ने घोषणा मन्त्रालयले गरेको छ।
25 करोड 5 लाख 60 हजारको रकम सबै अब कृषि विकास मन्त्रालय सिधा सम्बन्धित क्षेत्रहरूमा र आज राहतको प्याकेज जुन कार्यक्रम घोषणा गर्दैछ त्यो समग्रमा यतिको तपाईँको कार्यक्रम छ।
मुख्य खाद्यान्न बालीमा हुने लगानीले जिल्लाहरूमा खाद्य सुरक्षा कायम गर्न सहयोग पुग्ने कृषि विकास मन्त्री रामकृष्ण यादवको भनाइ छ। यस्तै भकारो सुधार, नर्सरी पुनर्स्थापना, बगर खेतीको पम्प सेटका लागि अनुदानको राहत रकम सम्बन्धित किसानको ब्याङ्क खातामा पठाइनेछ। जिल्ला कृषि विकास कार्यालयको सिफारिसमा जिल्ला राहत व्यवस्थापन समितिबाट राहत दिइनेछ। साउन 26 देखि 29 गतेसम्म आएको बाढीले तराईका अधिकांश जिल्लामा बालीनाली र माछा पालन र पशु चौपायामा 6 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सानी भएको थियो।